ढाका बुनाई सिप सिकेर आत्मनिर्भर बन्दै महिला। म्याग्दीको अन्नपूर्ण गाउँपालिकाले महिलाहरूलाई स्वरोजगार र आत्मनिर्भर बनाउन ढाका बुनाई तालिम सञ्चालन गरेको छ। बेरोजगारी हटाउन र स्थानीय स्तरमै स्वरोजगार बन्ने अवसर प्रदान गर्न गाउँपालिकाले एक महिने ढाका कपडा बुनाई तालिम सञ्चालन गरेको हो। गाउँपालिकाको केन्द्र पोखरे बगरमा सञ्चालन भएको तालिममा 8 जना महिलाहरूलाई ढाकाको कपडा बुन्ने सिप सिकाउन थालिएको छ। महिलाहरूलाई सिप सिकेर उद्यमी व्यवसाय गरी आत्मनिर्भर बनाउन तालिमले सहयोग पुग्ने गाउँपालिकाको महिला बालबालिका शाखा प्रमुख सबिना थापाले जानकारी दिनुभयो। गाउँपालिकाले चालु आर्थिक वर्षमा 7 लाख बजेट विनियोजन गरेर ढाका बुनाई तालिमसँगै ढाका बुनाईका मेसिन उपकरण सहयोग गर्न लागेको उहाँले बताउनुभयो। तालिम लिएका महिलाहरूलाई गाउँपालिकाले 75% अनुदानमा ढाका बुन्ने मेसिन प्रदान गर्ने जनाएको छ। बिहान 10 बजेदेखि 4 बजेसम्म सञ्चालन हुने तालिममा ढाकाको कपडा बुन्नका लागि तान तयार गर्नेदेखि धागो बुनेर कपडा तयार गर्ने सिप सिकाउने गरिएको छ। ढाकाको कपडा गादा, झोला, सल, टोपी, कोट लगायतका कपडा तथा सामग्री तयार गर्न तालिममा प्रयोगात्मक अभ्यास गराउने गरिएको छ। सहभागीलाई आवश्यक सुविधा दिएर तालिमलाई फलदायी र उपयोगी बनाउन लागेको गाउँपालिकाले जनाएको छ। अहिले ढाका कपडाका सामानहरू युरोप, अमेरिका लगायत अन्य मुलुकहरूमा सजिलै निर्यात हुने भएकाले ढाका बुनाईबाट महिलाहरूलाई आत्मनिर्भर र व्यावसायिक बनाउन सकिने गाउँपालिकाको योजना छ। तालिममा ढाका उद्यमी लीला पुनले महिलाहरूलाई ढाकाको कपडा बुन्ने सिप विकास तथा क्षमता अभिवृद्धि गराउने गर्नुभएको छ। ढाकाका सामानको माग अत्याधिक रहेकोले ढाका बुनाई सिप सिकेर महिलाहरू आत्मनिर्भर र व्यावसायिक बन्न सक्ने उहाँको भनाइ छ। ढाका बुनाई सिप भएमा उद्यमी बन्नुको साथै प्रशिक्षक भएर समेत आत्मनिर्भर बन्न सक्ने अवसर रहेको प्रशिक्षक पुनले बताउनुभयो। म्याग्दीमा उत्पादन भएका ढाकाका कपडाहरू उपहारको लागि प्रवासमा रहेकाहरूले अत्याधिक मात्रामा लैजाने गरेका छन्। जिल्लाका उद्यमीहरूले ढाका कपडाका सामानहरू माग अनुसार उत्पादन गर्न मुस्किल पर्ने गरेको अवस्थामा गाउँपालिकाले सञ्चालन गरेको तालिममा सहभागीहरूले आत्मनिर्भर र स्वरोजगार उद्यमी बन्न तालिम सिकेको सिपलाई व्यवहारमा उतार्ने योजना बनाएको बताउँछन्। अन्नपूर्ण गाउँपालिकाले महिला तथा युवा युवतीहरूलाई स्वदेशमै स्वरोजगार बन्न सघाउने कार्यक्रमलाई प्राथमिकता दिएर अगाडि बढाइरहेको छ। चालु आर्थिक वर्षमा गाउँपालिकाले कृषि र जडीबुटी खेती सम्बन्धी विभिन्न तालिमहरूसँगै हाते ट्र्याक्टर मर्मत तालिम समेत प्रदान गरिसकेको छ। महिलाहरूलाई लक्षित गरेर ब्युटी पार्लर तालिम र युवा युवतीहरूलाई पर्यटक पथ प्रदर्शक तालिम समेत सञ्चालन गर्न लागेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अमृत सुवेदीले जानकारी दिनुभयो।
चाहिँ इच्छुक महिला दिदीबहिनीहरू र पुरुषहरूलाई पनि चाहिँ लक्षित गरेर विभिन्न आय आर्जनमूलक कार्यक्रमहरू चाहिँ गर्दै आएका छौँ। अहिले चाहिँ हामीले यहाँ यो ढाका गादा बुन्ने तालिमलाई चाहिँ अगाडि बढाइरहेका छौँ। सँगै चाहिँ ब्युटी पार्लर सम्बन्धी तालिम पनि एक दुई दिनको अन्तरमा चाहिँ सञ्चालन हुँदैछ। विभिन्न प्रकृतिका चाहिँ तरकारी खेतीहरूका तालिमहरू सँगै चाहिँ हाते ट्र्याक्टर मर्मत सम्बन्धी तालिम र गाउँपालिकाले यो पर्यटकीय क्षेत्र भएको हुनाले यहीँको चाहिँ प्रोफेसनल गाइडहरू उत्पादन गर्ने हिसाबले चाहिँ यस्ता तालिमहरू पनि अगाडि बढाउँदैछ।
पछिल्लो समय ढाकाबाट तयार पारेका कपडाहरूको माग बढ्न थालेकाले स्थानीय स्तरमा महिला उद्यमीहरू तयार पार्न तालिमले सहयोग पुग्ने गाउँपालिकाको अपेक्षा छ। म्याग्दीबाट मात्रै वार्षिक रूपमा करिब 30 लाख बराबरको ढाकाको कपडा विदेश निर्यात हुने गरेको ढाका उद्यमीहरू बताउँछन्। ढाकाको कपडा आकर्षक देखिने र मौलिक वेशभूषा लगाउने संस्कारको विकासले हरेक वर्ष ढाकाबाट बनेको सामानहरूको माग बढ्दो छ।